ल हेलो साथी हो, ल हेलो। मेरो चाहिँ हेर्नु न सिस्नो, मेरो प्यारा प्यारा साथीहरूलाई कतिको मिठो लाग्छ है। सिस्नो चाहिँ भइरहेछ। अनि सिस्नो मुन्टा चाहिँ हेर्नुहोस् त साथी, यस्तो पनि हुन्छ त, के लेखा होला त्यस्तो है। आमामामामामा, आला छ्या, मुन्टा त सबै यस्तो भएछ। ए आता थोत्तरीका। तपाईँहरूलाई कस्तो लाग्छ हो सिस्नो? मलाई त साह्रै मिठो लाग्छ। औषधि हो नि, किरा लगाइसक्यो, यस्तो किरा लागिसक्यो। छ्या, कति धेरै छ मेरो सिस्नो है। ल हेर्नु, कति धेरै छ, तर सबै किरा लाग्दो रहेछ, यस्तरी किरा के। कस्तो राम्रो मन्टा क्या त्यो चाहिँ, कसको मन्टा हेर्नु त, यस्तो राम्रो भएर चाहिँ। आमामामामा, मन्टा त कस्तो किरा लाग्ने नि, सिस्नोलाई त यस्तो किरा लाग्दो रहेछ। मेरो त्यो दुधे पिरालु म टिप्छु एक दिन, टिपेर खाएर खाने हो यो मजाले, अच्छा राम्रो हुन्छ है।
A few minutes later.
आज सिस्नो टिपेर ल्याएको, मलाई पोलेर भतक्कै पारेर बोल्नै नै सकेको छैन। त्यतिकै भोलि पाहुनाहरू सिस्नो खाने, मेरो पाहुना दिदीहरू, आमाज्यू दिदीहरूलाई। अनि आफू त यहाँ सिस्नो टिप्नु गएको त पोलेर बोल्नै नसक्ने भयो साथी। तपाईँहरूलाई कस्तो लाग्छ है सिस्नो? मलाई त मिठो त लाग्छ, तर पोलेर कहिले नटिप्नु जस्तो भयो आज त। त गाइस पकाएपछि देखाउँछु है हजुरहरूलाई खाने खाने बेला। झरिलो झरिलो के। अब म केलाउँछु है, भट्टाभट्टी केलाउनु पर्यो। दिदी, के गर्नु लाग्नु भएको?
सिस्नो पकाउनु भने।
हो, आज मिठो हुने भयो नि, दिदीले पकाएको सिस्नो खान पाउने भयो। बेग्लै तरिकाले पकाउने जस्तो छ आज, हो दिदी?
हो।
ल अब पकाउनुहोस् है त खुरु खुरु। आज तपाईँको को आउने?
दिदी।
ए, पाहुनाले पाहुनालाई पकाएर खानिदिने भयो ल। मेरो आमाजी दिदीले सिस्नो पकाउनु लाग्नु भएको छ। सिस्नोको बाउन पनि उम्ल्यो। ल आज चाहिँ मिठो हुने भयो। बुढी मान्छेले पकाउनु, उहिलेको मान्छेले पकाउनु लागेको क्या, अलि पहिलेको हो नि त। 90 वर्ष पुग्नु लाग्नु भयो। अनि सिस्नो खाने रे क्या मेरो आमाज्यू दिदी। सिस्नो मिठो हो नानी, घुँडा दुख्या छ, घुँडा दुखेको पनि ठिक हुन्छ रे। खुरु खुरु बान उम्ल्या छ सिस्नोको पानी। मेरो घरमा त सिस्नो पनि पाक्छ। अब के अर्ग्यानिक अर्ग्यानिक कुरा खानुपर्छ भनेर अब हामी चाहिँ लागि परेको छ क्या। अब मैले खोजेर ल्याएको, धेरै नै ल्याएछ हौ मैले। आज चाहिँ गजब मिठो हुने भयो। अब यो सिस्नो हालिसकेपछि के के हाल्नुपर्छ दिदी?
टिम्बुर, लसुन सबै थोक हाल्नुपर्छ।
लसुन पनि हाल्नुपर्छ?
हाल्नुपर्छ।
अनि अरू यसलाई चिप्लो पार्नुलाई के हाल्ने?
नुन हाल्नुपर्छ।
नुन हाल्नुपर्छ है।
खोर्सानी हाल्नुपर्छ।
ए, खोर्सानी त पछि टोके हुन्छ होला।
टोके नि हुन्छ खोर्सानी।
ए, धेरै नै भयो है सिस्नो त। ल।
साथीहरू पनि खानुहुन्छ भने आउनुहोला है, सिस्नुको परिकार बन्छ। अनि यो सागहरू हरियो परियोको परिकार चाहिँ म धेरै बनाएर खान्छु, तै आँखै देख्दैन।
मुझे कुछ दिखाई नहीं दे रहा।
पिठो हाल्नु भयो?
पिठो हालेको।
पुग्छ? पिठो पुग्छ?
पुग्छ होला।
ए। नुन हाल्नु भएको?
नुन हालेको अब।
चिप्ले भेन्डी?
चिप्लो बनाउनु हुन्छ।
ए, सबै हाल्नु, सबै त्यही कचौराले खन्याउनु छ। अब टाढो बसेर हाल्नुपर्छ डराएर के, आगो देखेर। त्यो भन फिर्के त ओहो खतरा लाउनु हुँदो रहेछ है। राम्रो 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 हेर्नु त, 90 वर्ष पुग्नु लागेको मान्छे यस्तो तगडा नि। अर्को दिदी त झन् 92 वर्ष अरे।
अन्त।
हेर्नु त, मजाले पाक्यो है। म खोर्सानी र लसुन पिस्न थालेको है साथी हो। अलिअलि पिरो त चाहिन्छ, बुढी मान्छेहरूले खाँदैन होला है फेरि धेरै पिरो।
टिमुर लसुन हालेको।
ए, टिमुर लसुन हाल्ने बेला भयो?
भयो।
ए।
अब खानुपर्ने बेला भयो।
ल, अब जति भने फिर्के लाउनु सक्ने हेर्नु त। आमामामामामा, हाम्रो आमाज्यूको हात त ल हेर, खतरा नि। अब पाक्नु लाग्यो?
पाक्यो अब त।
ए, सिस्नु नि पाक्यो, अब झिक्ने बेला भयो। अब चाहिँ यसमै ढिँडो पकाउँछु म। कस्तो राम्रो भयो है सिस्नु। सिस्नु पाक्यो, अब खन्याउँछु यसमा। कति धेरै भएछ। पाहुना पनि आइपुगेन। थाल भाँडा ठिक्क पारेर राखेको छ है। अब रेडी भएको, खोइ आउनुहुन्न। उसको दिदीहरू आउने रे, दिदी आउने भनेर बिचरा हो। सुन्तला पनि ल्याइरहेको छ, स्याउ, आज केरा है, अचार दामी बनाएको छ ल, गुलबेरा र यसको।
2 hours later.
हाम्रो आमाजीले चाहिँ अब खाना खानुलाई सुरु गर्नुभएको छ। पहिले पितृलाई जस्तो जे भने चढाउँदै हुनुहुन्छ, यस्तो है पहिलेको चलन।
यहाँ जे छ सोही।
ल,
जे खाएँ सोही चढाएँ।
अनि पानी पनि। हात तातो छ है पानी फेरि।
ए परे, पानी त तातो पो रहेछ।
भगवान्, आज के अरे खाँदैन क्या हो? ल सुरु गर्नुहोस् त, अब कस्तो लाग्यो भन्नुहोस्, मिठो नमिठो?
मिठो छ।
नखाइकन त कहाँ नभन्नु।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
पहिले खानुहोस् त।
खाएकै छैन, मिठो छ त भनिहाल्छु।
ओहो, नुन खोर्सानी कस्तो भयो?
मिठो।
हो?
मिठो छ। मिठो छ, मिठो।
ए, चरक्कै छ।
Nice.
ग्वाम ग्वाम दिनुहोस् त ल आज अब। कस्तो
आज हामी दुई बहिनी भाइको घरमा आएको।
सिस्नो र ढेँडोमा पो पर्यो है।
सिस्नो र ढेँडो त खाने हो, अरू त खानु कति खानु?
त्यही त, अरू त
मासु कति खानु?
त्यही त, अरू त खानै नि हुँदैन नि।
माछा कति खानु? यो नौले चाहिँ यही हो हाम्रो।
मिठो।
मिठो पनि नौले पनि।
अमेरिका नि यही मलाई, जापान पनि यही मलाई, अस्ट्रेलिया नि यही मलाई भन्नुहोस् न।
रुको जरा, सबर करो।
लु भन्नुहोस् त, एकचोटि गीत भन्नुहोस् त।
ल, अस्ट्रेलिया नि यहीँ, चाइना पनि यहीँ, सबै थोक यहीँ, दुध पनि यहीँ, मही पनि यहीँ, घिउ पनि यहीँ।
ला।
तरकारी नि यहीँ, अचार नि यहीँ, सब थोक यहीँ हो।
ए लु।
मिठो नि यहीँ, पिठो नि यहीँ।
अहिले
खाऊ न तपाईँहरू नि सबैजना यही एकै ठाउँ।
ए खान लागेको म भन्छु नि, यो पछाडि गएर बिर्सेँ हेर्नु है। ए मेरो चाहिँ यति धेरै हुन्छ ल। ऊ यी हेर्नुहोस् है गाई साथी हो, मेरो धेरै छ यहाँ।
ताला माथिको ठुलो काम छ, सानो काम छ हाम्रो धाम। नौै ताला माथि मूल घर बैगोलको भन्थ्यो, मूल घर भन्थ्यो। मूल घरको जान जहाँ जाने धेरै
धेरै है,
25 जना धानलाई पगेचोले दिने त्यही घर, 25 जना जान पाल्या गर्ने त्यही घर, जहाँ जाने त्यत्तिकै हो।
त्यही घर है।
फेरि त्यो म त अलुनी खाने बानी भएर अलुनी खान्छ कि
नुन पुगेन भने नि फेरि गाह्रो हुन्छ नि।
अनि नुनै नखानु भन्छ अन्त।
शरीरलाई नुन चाहिन्छ।
मैले त खान्छ नुन नि खोर्सानी नि सबै खान्छ।
कस्तो थुप्रै थुप्रै टन्नै थियो क्या।
कस्तो फाल्दिया त बिचरा।
उता जाँदा नि पोल्ने, उता जाँदा नि पोल्ने, बाटोमा थियो।
ए
झन् ठुलो झाङ घर त यता यता नि आइबस्छ, फेरि लाएर काटिदिन्छ।
हैत्तेरिका, अस्ति त कस्तो झरिलो भएर बसेको थियो, म टिपेर ल्याउँ ल्याउँ त लागेको थियो।
के को उनीहरू नखाने, सानठुलो मलाई चाहिने।
ढेँडो नि पाक्या रहेछ हौ
पाकेको छ।
ढिँडो त मजाले पकायो
मजाले, सिटी पो लगाएको।
के गरे त्यति बेला
खालि डल्लो पर्ने, अनि चिसै पानीमा मोलेर सिटी लगाइदिए।
मरे के के गर्छ के के कस्तो चिसो पानी
चिसै पानीमा मोले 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 अनि सिटी लगाइदिए।
मरे
खालि डल्लो पर्ने, किन डल्लो पर्यो? मसिनो भएर डल्लो पर्यो हो क्या अरे है।
होइन होइन यो किने कि
यो आफ्नै आफैले बनाएको यो
पिठो।
अलिकति थियो मकै, अनि त्यही अहिले फेरि पल्लोहरूको नानीले दिएछ पिठो र कोदो पिठो मकै पिठो दिएछ।
मैले त कोदो पिठो आफैले टिपी आफैले कुटी भुटी पिनी गरेको त्यो ढिँडो खानै नहुने के भए खायो कि पखाला लागिहाल्यो,
किन के भयो? अच्छा
पेट दुख्ने पखाला लाग्ने।
है तेरिका,
अन्त
झन् आफैले गरे राम्रो पो हुनुपर्ने है।
त्यही त अन्त आफैले कस्तो राम्रो गरेर बनाए फेरि रातो पारेर त्यहीँ टिपी कुटी भुटी पिनी गरे
यहीँ मरे।
रातो कोदो खायो कि पेट दुखिहाल्ने, खायो कि पखाला लागिहाल्ने।
है तरिका, है तेरिका।
अच्छा।
ओहो कति मिठो भएको।
मिठो नि मिठो छ। मैले त
मेरो दवाला मान्छे हो, कस्तो तगारा है हाम्रो सान्ठुल श्यामाको हजुरको ज्वाइँ क्या, साइल साह्रै तगारा।
परे बिहान भात खानु वहीँ घरमै पुग्ने, फेरि बेलुका भात खानु वहीँ पुग्ने, फेरि बासमा यहीँ
बासमा यहीँ?
यहीँ।
कुखुरा फेरि अर्को हालेछ?
हालेको छ नि, चल्ला हालेको छ।
ए।
मिहिन चल्ला छ। अन्त यहाँतिर खान नमिल्ने।
ए।
ऊ चोखो खाने, बुढीले पकाए मात्रै खाने।
ए।
नुन नखाने।
आमै। मामा घर आउनु कस्तो लाज मानेका थिए?
लाज माने त होइन, भ्याउँदैन। एकजना एक्लै के के गर्ने।
दिदीलाई अलिकति ढिँडो हालौँ। तपाईँलाई?
मलाई त पुग्यो।
खानुपर्छ त्यति त।
जबरजस्ती हाल्या छ। सिस्नु भएर त मलाई पनि मन परेको खाने, के त्यो खाँदैन नि त्यो।
हेर्नु त, मेरो खाइसक्यो। त्यस्तो पो छ म त। म त खानु नि सक्ने हो, काम पनि गर्नु सक्ने।
के भन्दा अब हामीले त खाइ नै सक्यो, काम नि गरिसक्यो, अब सबै सजा।
मैले त खाइ नै सकेँ साथी हो। ओ दिदीहरूले खान सक्नु भएको छैन। म चाहिँ खाइसक्यो। म धेरै नै खान्छु, तर छिटो खान्छु।
बात तो सही है।
रित्तै थाल। यति नै साथी हो, भिडियो यति नै। अब अर्को भिडियोमा भेटौँला। बाई साथी हो, बाई।